नमस्कार यहाँहरूलाई, म केशव अधिकारी, म हिप्नोसिस प्रशिक्षक अनि साउन्ड हिलिङ प्रशिक्षक, एनएलपी स्टुडेन्ट र प्रशिक्षक। यहाँहरूलाई एउटा यस्तो जानकारी र एउटा यस्तो विषयको बारेमा जुन विषय यहाँहरूलाई पहिलेदेखि नै यो कसरी सिकौँ, यो वास्तविकता के हो, यो जान्नलाई के के कुरा आवश्यक छ भन्ने यहाँहरूको जिज्ञासा मनमा लागिरहेको हुनुपर्दछ। यहाँहरूलाई सर्वप्रथम यो हिप्नोसिस के हो, यो हिप्नोसिसले कसरी काम गर्छ अनि यसका फाइदा के हुन्, सिक्न कति समय लाग्छ, वास्तविक के हो, यसको मेन अङ्ग के हो भन्ने जानकारी म यहाँलाई यो भिडियोमा दिन गइरहेको छु। अन्त्यसम्म हेर्नुहोला, धेरै लामो भिडियो छैन। हिप्नोसिस एउटा कला हो। विशेष गरी आज विश्वमा मान्छेहरूको मनस्थिति, मानसिक बेचैनीको अवस्था जसलाई तनाव भनिन्छ, स्ट्रेस यति बढी छ, त्यसको कारणले मान्छेलाई अहिले धेरै एन्जाइटी, डिप्रेसन, अनिन्द्रा, सिजोफ्रेनिया, इन्सोम्निया, यी जे जे हामीले सुनेका छौँ डाक्टरको मुखबाट, मेडिकल साइन्सबाट, यो तपाईँ हामीमा व्याप्त छ र जति मान्छेले रिल्याक्सेसन खोज्दै गयो त्यति नै यो हिप्नोसिसको महसुस गर्दै आज यत्रतत्र बजारमा जताततै हिप्नोसिसको विस्तार भयो। आजभन्दा 10-15 वर्ष अगाडि त्यति साह्रो विस्तार भएको थिएन। अझ 20, 30, 50 वर्ष हेर्दा त यो एउटा रहस्यको विषय थियो, यसलाई वशीकरण भनिन्थ्यो, यो त जसले पाए त्यसले सिक्नु पनि हुँदैन, यो खराब छ भन्ने एउटा गलत धारणा थियो। तर आज तपाईँ हाम्रो मानसिक र शारीरिक र व्यक्तिगत, आफ्नो व्यक्तिगत व्यक्तित्व जीवनको निम्ति, हाम्रो जीवनको निम्ति यो आवश्यक रहेछ भनेर मान्छेले अनुभव गर्न थालेर यसको व्यापकता बढ्यो। अब यहाँहरूलाई यो देख्नुभएको छ, यो जान्नुभएको छ, यो कसरी सिक्ने त? हिप्नोसिस मैले भनिसकेँ एउटा कला हो, यो आर्ट हो। तपाईँले यो कुनै ठुलो कुरो नसम्झिनुहोस्, जुन कला तपाईँले पनि जान्न सक्नुहुन्छ, हिप्नोसिसको कला तपाईँले जान्न सक्नुहुन्छ। हिप्नोसिस जान्नलाई सर्वप्रथम यहाँले यसको बेसिक कुरा नै जान्नुपर्ने हुन्छ। तपाईँ जहाँ हिप्नोसिस सिक्न जानुहोस्, अनलाइन सिक्नुहोस्, अफलाइन सिक्नुहोस्, अथवा पुस्तक पढेर सिक्नुहोस्, अथवा टेलिभिजन हेरेर, टिभी हेरेर, युट्युब हेरेर सिक्नुहोस्, तर यसको बेसिक कुरा के हो भन्ने कुरा नजानिकन, बेसिक नजानिकन अगाडि बढ्नुभयो भने तपाईँ अधुरो ज्ञान प्राप्त गर्नुहुन्छ हिप्नोसिसमा। त्यसकारण यसको बेसिक जान्नलाई एकदमै महत्त्वपूर्ण छ, जुन सरल छ, जुन सजिलो छ। बेसिक जान्नलाई यहाँले आफ्नो फिजिकल मुभमेन्टहरू लगभग 10% मात्रै गर्दा हुन्छ। फिजिकल मुभमेन्ट सबै हाम्रो के छ, थ्योरिकल्ली, हाम्रो सैद्धान्तिक तरिकाबाट हामी यसलाई पहिले यसको कन्सेप्ट र यसको मोडालिटी बुझ्नुपर्छ, जुन पनि यहाँहरूलाई यो कुरा बुझाउन सकिन्छ, जुन सरल छ, कुनै पनि माध्यमबाट यहाँले यो बुझ्न सक्नुहुन्छ। त्यसपछि हिप्नोसिस भनेको सबैभन्दा ठुलो कुरो हाम्रो मन, हाम्रो माइन्ड, मस्तिष्क जे भनौँ, यसको चमत्कार र रहस्य। यसमा अरू कुनै पनि साइन्स छैन। जे साइन्स छ हाम्रो शरीरभित्रको एउटा जुन हाम्रो सोच्ने प्याटर्न छ, बिलिफ सिस्टम छ, जुन हाम्रो सबकन्सियस माइन्डले बनाएको छ, यसको शक्ति, सबकन्सियस माइन्डको रहस्य र कन्सियस माइन्डको अवस्था, यो दुईटामा निहित छ हिप्नोसिस। हिप्नोसिस भन्नु समग्रमा सबकन्सियस माइन्डसँग, हाम्रो भित्री मन, अन्तर मनसँग रिलेटेड छ। जुन कुरा यो तपाईँले पहिले हिप्नोसिस जान्नु अगाडि बेसिक कुराहरूमा जान्नु आवश्यक छ। जब यहाँले यो कन्सियस र सबकन्सियस, चेतन मन र अवचेतन मन जब जान्नुहुन्छ, अनि तपाईँलाई प्रष्टै थाहा हुन्छ कि हिप्नोसिस कुन मोडालिटीले काम गर्दो रहेछ भन्ने कुरा यहाँलाई पूर्ण रूपमा ज्ञान हुनेछ। हिप्नोसिस सिक्नको निम्ति यहाँले कन्सियस सबकन्सियस माइन्डको शक्ति, रहस्य र यसको थोरै फाउन्डेसन अथवा यसको कार्यशैली कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले जान्नलाई एकदमै जरुरी छ। म मेन कुरा यहाँहरूलाई भन्दैछु। र त्यसपछि हिप्नोसिसको जुन एउटा अङ्ग भन्ने छ, जुन हामीले हिप्नोसिसमा सिक्ने कुरा, यसका ल्याङ्ग्वेजहरू सामान्य किसिमका भइगए जसलाई हिप्नोटिक ल्याङ्ग्वेजहरू भनिन्छ, जस्तै रिल्याक्स, डिप एन्ड डिप, हैन, अनि मेरो आवाजलाई सुन्नुहोस्, यस्ता हिप्नोटिक लवज र ल्याङ्ग्वेजहरू यहाँहरूले जान्नुपर्छ। र मेन हिप्नोसिसको एउटा स्ट्रक्चर भनेको तिनवटा कुरा छ। यदि त्यो तिनवटा कुरा यहाँले जान्नुभयो भने त्यो हामी सिकाउँछौँ, त्यो सरल छ। एउटा तपाईँको आवाज, हिप्नोसिसमा तपाईँलाई सर्वप्रथम के गराइन्छ, तपाईँको आवाजलाई अलिकति बोल्ड गराएर हिप्नोटिक भोइस बनाएर तपाईँले जुन आवाज बोलिरहनु भएको छ त्यसलाई अलिकति तपाईँले कलरफुल बनाएर, कमान्डिङ बनाएर त्यो आवाज कसरी प्रयोग गर्ने भन्ने एउटा सिकाइन्छ। त्यसपछि तपाईँलाई हिप्नोसिसको सम्पूर्ण औषधि भन्ने नै यसको सजेसन भनिन्छ, यसलाई सुझाव भनिन्छ, सन्देश भनिन्छ। यसका नियमहरू, यो सन्देश सुझाव नै हाम्रो औषधि, हामीलाई काम गर्ने, हाम्रो अवचेतन मनमा, हाम्रो सबकन्सियस माइन्डमा गएर काम गर्ने के हो त भन्दा हाम्रो सुझावहरू हो। सुझाव भनेको जुन हामीले पोजिटिभ तरिकाले दिनेछौँ त्यसलाई सुझाव भनिन्छ र यसका नियमहरू जान्न आवश्यक छ। त्यसपछि हिप्नोसिसमा यहाँहरूले देख्नुभएको होला, जसलाई चाहिँ म्याग्नेटिजम भनेर मानिसले चाहिँ हातको फ्लोले मान्छेलाई दायाँ बायाँ हल्लाउने, यता हल्लाउने, उता हल्लाउने देख्नुभएको होला। यसलाई विशेष गरी पासेस भनिन्छ। पासेस भनेको तपाईँ हामी भित्रको अन्तर ऊर्जा हुन्छ। एउटा ऊर्जा सबै प्राणीको एउटा लेयरमा हुन्छ, जुन थोरै 10-20 सेन्टिमिटरको लेयर बाहिर एउटा ऊर्जा हुन्छ हाम्रो। त्यो ऊर्जा विशेष गरी हाम्रो हातको हत्केलामा धेरै पाइएको छ अनुसन्धानमा। त्यो ऊर्जालाई फ्लो कसरी गर्ने, जसलाई पासेस भनिन्छ, पासेसका नियमहरू, अनि मान्छेलाई त्यो ऊर्जाले कसरी हलचल गराउने, यो कस्तो तरिकाले गराइन्छ भन्ने कुरा, यो तिनवटा कुरालाई तपाईँले जान्न आवश्यक हुन्छ। यो तिनवटा कुरा विशेष गरी हिप्नोसिसमा। र योभन्दा अलावा तपाईँले देख्नुभएका कति पनि भिडियोहरू होला, लडेका, लडाइएका, उफ्रेका, रोएका, त्यो हिप्नोसिसको ठ्याक्कै मर्मभन्दा थोरै फरकमा जान्छ। तपाईँ हिप्नोटाइजमा रुनुहुन्छ अवश्य, तपाईँ हिप्नोटाइजमा बौलाउनुहुन्छ, तपाईँ हिप्नोटाइजमा ढल्नुहुन्छ, तर त्यो कुन अवस्था भन्दाखेरि त्यो डिप हिप्नोटिक अवस्था हो कि होइन त, उसलाई हिप्नोटाइज भएको छ कि छैन। पहिले त हिप्नोटाइज बुझाइन्छ तपाईँले। के हो हिप्नोटाइज भनेको? न तपाईँ कन्सियस न अनकन्सियस, तपाईँ बिचको प्याटर्न, जुन बिचको अवस्था हुन्छ त्यसलाई तन्द्राको अवस्था, त्यसलाई ट्रान्स भनिन्छ। त्यो ट्रान्समा भएर रुन्छ, कराउँछ, उफ्रिन्छ, लड्छ, अर्काले लडाउँछ भने त्यो डिप ट्रान्स हुन्छ। नभए सम्पूर्ण तपाईँले जे देख्नु भएको छ उसको मनभित्रको बेचैनी खोल्दाखेरि उसलाई उल्लास भएको मात्रै हो। जति पनि तपाईँले यहाँ हिप्नोटाइज गरेर लडाएको देख्नुभएको छ त्यसमा बिरलै 20% मात्रै त्यसको सही भिडियो हुन्छन्, अरू सब फेकहरू हुन्छन्। हेर्नुहोस्, त्यसकारण यो तिनवटा कुरा, कसरी हिप्नोटाइज भएको व्यक्ति लड्ने रहेछ, कसरी मान्छे लाइट हिप्नोटाइजमा लड्दो रहेछ, यो सब ड्रामा रहेछ, र कसरी मान्छे चाहिँ एकदमै उल्लास भएर कराउँदै, रुँदै, चिच्याउँदै गर्दो रहेछ, त्यो हिप्नोटाइज भएको छ या उसको आफ्नो भित्रको जुन इमोसनललाई ब्लास्ट गरेको छ, यो कुरा पनि तपाईँलाई सिकाइन्छ। त्यसकारण हिप्नोसिस जान्नलाई निम्न कुराहरू यहाँहरूले यो क्लासमा जान्न सक्नुहुन्छ। अब यसबाट के फाइदा हुन्छ त? हिप्नोसिसबाट के फाइदा हुन्छ भन्नु, सबैभन्दा पहिले तपाईँको स्ट्रेसयुक्त जीवनशैली छ भने, तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ जहाँ गइसक्नुभयो, हरेक ठाउँमा जानुभयो, तर तपाईँलाई तनावले छोडेन, गुरुदेवहरूको गुरुजीहरूको प्रवचनले पनि तपाईँलाई छोएन भने हिप्नोटाइज सेल्फ आफै हिप्नोटाइजमा जाने कला हिप्नोसिसमा सिक्नुहुन्छ। सेल्फ हिप्नोटाइजमा जाँदा के हुन्छ, हाम्रो बहिर्मन र अन्तर्मन, बहिर्मन बाइपास हुन्छ, अन्तर्मन एक्टिभेसन हुन्छ, हामीलाई रिल्याक्सेसन मिल्छ सेल्फ हिप्नोटाइजमा जाने। यसका फाइदा, सबभन्दा पहिले फाइदा मेन्टल्ली रिल्याक्सेसन हुनु भनेको तपाईँको फिजिकल्ली 90% रोग हिल हुनु हो। मेन्टल्ली रिल्याक्सेसन र यसमा सबैभन्दा बढी काम एन्जाइटी, डिप्रेसन र अनिन्द्राको त यो रामबाण नै हो सेल्फ हिप्नोटाइज। यति महत्त्वपूर्ण छ, जुन सरल विधि छ यो तपाईँले जान्न आवश्यक हुन्छ, यो पनि सिकाइन्छ।
अब यसको फाइदा तपाईले अर्कोलाई हेल्प गर्न सक्नुहुन्छ, दोस्रो व्यक्तिलाई तपाईले जान्नुभयो भने आफ्नो फ्यामिलीलाई, आफ्नो घरभित्रका परिवारलाई तपाईले हिप्नोसिसको कन्सेप्ट दिन सक्नुहुन्छ र सेल्फ रिल्याक्सेसनमा जान सकिन्छ। तपाईले आफ्ना परिवारलाई त मेन्टल्ली रिल्याक्सेसन दिन सक्नुहुन्छ। यो तपाईले 100% सक्नुहुन्छ हिप्नोसिसको जुन बेसिकदेखि यो लेभलसम्म सिक्नुभयो भने। त्यसपछि यसको आफ्नो समग्र विकास भइगयो, कन्फिडेन्स पनि यसले बढाउँछ। अब म यहाँहरूलाई भन्छु, यो सिक्नलाई यहाँको पैसाको अभावले, यहाँको समयको अभावले, यहाँको व्यस्तताको अभावले, के के अभावले यहाँले सिक्न पाउनु भएको थिएन, जुन तपाईको मनमा गडिरहेको थियो, बजारको मूल्य र फी भन्दा 80% सस्तो शुल्कमा यहाँलाई जम्मा 4 दिनको हिप्नोसिस क्लासमा बेसिक टु मास्टर लेभलसम्म यो जे जे कुरा भन्यो त्यो कुरा यहाँलाई कम्प्लिटली गराइन्छ अनलाइनको माध्यमबाट, जुम अनलाइन माध्यमबाट। अनि हामी प्र्याक्टिकल पनि त्यही गर्छौँ। यो एउटा हिप्नोसिस एउटा ट्रिक हो, यो सूत्र हो। तपाईले सूत्र जानिसकेपछि तपाईले समस्याको हल गर्न सके जस्तै यसको कन्सेप्ट, यो सूत्र तपाईले पक्रिनु भयो भने तपाईले त्यसलाई एप्लाई गर्ने मात्रै हो। तपाईले एप्लाई गर्नको निम्ति एकजना पार्टनर, जो तपाईको आफ्नो साथी, जो फ्यामिली, उसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको प्र्याक्टिकल, यो प्र्याक्टिकल मात्रै गरेर यसको कन्सेप्ट र तपाईले यसको मोडालिटी बुझ्नुहुन्न। कसरी मान्छे हिप्नोटाइज भएको रहेछ नबुझिकन तपाईले कुनै पनि व्यक्तिलाई तपाईले प्र्याक्टिकलै मात्रै गरेर त्यो व्यक्तिलाई लडाउनै सक्नुहुन्न। त्यसकारण सबभन्दा गहिरो कुरो यसको बेसिक के हो त, कसरी लड्छ, तपाईले छोएर होइन नि, तपाईले ढकेलेर होइन नि, त्यो कसरी लड्छ भन्ने सूत्र हिप्नोसिसमा छ, जुन यहाँलाई सिकाइन्छ। अनि यसबाट तपाईको बजारको अत्याधिक विकृतियुक्त मूल्यभन्दा बजारमा तपाईले जे पाउनु भएको छ त्यो सम्पूर्ण कन्टेन्ट यहाँ पाउनुहुन्छ। इन्टरनेसनल लेभलको कन्सेप्ट र इन्टरनेसनल लेभलको तपाईको अहिलेको हिप्नोसिसको मोडालिटिज तपाईले पाउनुहुन्छ। अनि यसलाई तपाईले 4 दिन बेलुका क्लास सञ्चालन हुनेछ। तपाईलाई क्लासमा भएका सम्पूर्ण भिडियो रेकर्डिङहरू, पिडिएफ फाइलहरू, हिप्नोसिसको पछिबाटको प्र्याक्टिकल गर्ने तरिका चरणबद्ध तरिकाले यसको ए टु जेड हिप्नोसिसको तपाईको डेमो भिडियोहरू पनि यहाँलाई यो क्लासमा दिइन्छ, जुन यहाँलाई सजिलो लागेको बेला हरेक समयमा हेरेर आफै प्रयोग गर्न सक्नुहुन्छ। यसलाई हरेक दिन बेलुका, हरेक दिन भन्नाले मितिको निम्ति यहाँहरूले आफ्नो व्हाट्सएपको च्याट बक्स, म्यासेज बक्समा हेर्नुहोला। हिप्नोसिस सञ्चालन हुने मिति, समय भनेको बेलुका 7 बजेदेखि 9 बजेसम्म हुने गर्दछ। 7 बजेदेखि 9 बजेसम्म अहिले जाडोको समयमा र पछि तपाईको गर्मीको समयमा 8 देखि 10 सम्म क्लास सञ्चालन हुनेछ। अब यसको माध्यम अनलाइन जुमबाट यहाँहरूलाई गराइनेछ। अब म अन्त्यमा यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने अत्यन्तै सरल मूल्यमा जुन यहाँले सिक्न सक्नुभएको थिएन अर्थ अभावका कारण, समय अभावका कारण, अति न्यून मूल्यमा, न्यून शुल्कमा यहाँहरूलाई यो ज्ञान यहाँबाट प्रस्तुत गरिनेछ। यसको निम्ति यहाँहरू आफ्नो जानकारी राख्नुहोला र सम्पूर्ण जानकारीको निम्ति समय, अझ मिति र अन्य जानकारी चाहिएमा आफ्नो म्यासेज बक्स, व्हाट्सएपको म्यासेज बक्समा यहाँहरू निरन्तर रहनुहोला। र क्लास लिन चाहनुहुन्छ भने निम्न दिएको, यहाँ तल दिएको जुन तपाईको कमेन्ट बक्समा दिएको लिङ्कमा जोइन गर्नुहोस्। तपाई व्हाट्सएपको सम्पूर्ण जानकारी पाउने ग्रुपमा डाइरेक्ट प्रवेश गर्नुहुनेछ। तल दिएको जुन तपाईको कमेन्ट बक्समा एउटा लिङ्क छ, त्यो लिङ्क थिच्नुहोस् र व्हाट्सएपको ग्रुपभित्र पस्नुहोस्। सम्पूर्ण जानकारी तपाईलाई मिति, तिथिको जानकारी र शुल्कको जानकारी त्यहाँ प्राप्त हुनेछ। हस्, नमस्कार।